जननायक विपी कोइराला मृत्यु भएको 37 वर्ष पुगिसकेको छ। तर पनि विपी संग्रहालयभित्र पुग्दा विपी कोइरालाको सम्झना झलझली आउँछ। ती महान राजनीतिज्ञ जसले कठोर राणा शासनको अन्त्य र प्रजातन्त्रको पुनर्स्थापनका लागि आफ्नो जीवन व्यतीत गर्नुभएको थियो। अहिलेको विपी संग्राहलय 2061 साल अघि सुन्दरजल बन्दीगृह। विपी कोइरालाका लागि यस ठाउँ घर, पाठशाला अथवा कृति रचना गर्ने साहित्यघर। उहाँले यही ठाउँबाट हिटलर यहुदी जस्ता उपन्यासहरू रचेका थिए। नेपाल वायुसेवा निगमको यो जहाज विपी कोइरालाले अपहरण गरेको थियो। यो जहाजलाई विपी संग्रहालयमा राखिएको छ। सँगै विपी कोइरालाले प्रयोग गर्नुभएको तोप, उहाँले चढेको गाडी, उहाँले लगाउनु भएको दौरा सुरुवाल लगायतका सामग्रीहरू विपी संग्रहालयमा सजाएर राखिएको छ। विपी संग्राहलय अहिलेको पुस्ताका लागि त्यति बेलाको राजनीतिक क्रान्ति र अहिलेको शासन व्यवस्था ल्याउन नेताहरूले गरेको त्यागको कथा र सङ्घर्ष थाहा पाउन सकिन्छ। सँगै आगामी पुस्ताको लागि अध्ययनको थलो पनि बन्न सक्छ। पवन तामाङ, विपी संग्राहलय, काठमाडौँ।